आरोप लाउने विषयहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने एकजनाले आरोप लगायो, त्यसको खण्डन भएन भने अर्कोले आरोप लाउन थाल्छ, त्यसपछि पनि खण्डन गर्नु भएन भने अर्कोले आरोप लाउन थाल्छ। अनि कुनै विषयमा धेरै मौन बस्नु भनेको पनि अहिलेको समयमा चाहिँ त्यो विषय, त्यो आरोप अथवा त्यो भ्रम चाहिँ सत्य साबित गराउनु जस्तो हुन्छ क्या। म पनि यसको भुक्तभोगी छु। हेर्नुहोस्, क्रिस्चियन मिसनको विरोध गर्दाखेरि मलाई यहाँ कसैले गाली गर्दैन थियो क्रिस्चियनले बाहेक। त्यसपछि अगाडि बढेर धर्मनिरपेक्षताको विरोध गर्न थालियो, धर्मनिरपेक्षता पक्षधरले मलाई गाली गर्न थाले। हिन्दू राष्ट्रको एजेन्डा बोक्न थालियो त मलाई आरएसएसको दलाल भन्न थाले, हैन। त्यसपछि राज संस्थाको एजेन्डालाई समर्थन गरियो अनि गणतन्त्रवादीहरूले गाली गर्न थाले। धेरै मान्छेहरूको बिचमा यो अभिषेक जोशी भनेको चाहिँ आरएसएसको दलाल हो भनेर एउटा हल्ला चाहिँ फिजाइएको रहेछ, अफवाह चाहिँ व्याप्त भइसकेको रहेछ। धेरैजनालाई हो कि क्या हो जस्तो लाग्दो रहेछ, किनभने हिन्दुत्वको एजेन्डा एकहोरो उठाइरहेछ भनेर, होइन। त्यही भएर मैले पछिल्लोचोटि चाहिँ खण्डन सुरु गरेँ। प्रमाण छ भने प्रमाण ल्याऊ, होइन। तिमी एक बाउको छोरा हो भने अभिषेक जोशी आरएसएसको दलाल हो भन्ने प्रमाणित गर, होइन भने तिमीहरू जस्ता भुसिया कुकुरले कामै नपाएर दिनरात भुक्या भुके गर्ने हो भने तिम्रो भुकाइमा जो अल्झिन्छन् अल्झिन्छन्, तर तिम्रो भुकाइको पछाडि बारम्बार दौडिराख्ने फुर्सद चाहिँ मलाई छैन भनेर त्यो प्रकारको टिप्पणी दिनु पर्यो। त्यो प्रकारले मलाई आरोप लाउनेहरूको मैले चाहिँ नि चर्केर विरोध गर्नु पर्यो। मेरो अहिले पनि भनाइ त्यही हो क्या, कुनै माइका लालसँग प्रमाण छ प्रमाण पेस गर, होइन। होइन अब बिना बाउको सन्तान हो भने त त्यसपछि जे आरोप लगाए पनि भयो, त्यसको पछाडि दौडेर त काम छैन। बुद्धिस्टहरूको पनि कस्तो भने एउटाले भन्यो गुम्बामा हतियार राखेको छ, उनीहरू चुप लाएर बसे। फेरि अर्कोले केही समयपछि भन्यो गुम्बामा हतियार राखेको छ, बुद्धिस्टहरू चुपै लाएर बसे। फेरि अर्कोले भन्यो बुद्धिस्टहरू चुपै लाएर बसे। अनि मान्छेले कस्तो बुझ्यो त, आरोप लाउनेले कन्टिन्यू आरोप लगाइरहेको छ, पालै पालो आरोप लगाइरहेको छ, यिनीहरू चुप्प लाएर बसेका छन् भनेपछि पक्कै पनि गुम्बामा हतियार छ भन्ने आशंका व्याप्त भयो। त्यो आशंका व्याप्त हुँदै जाँदा आरोप लाउनेको पनि सङ्ख्या त्यसरी नै बढ्दै जान थाल्यो। अहिले आएर बल्ल उनीहरू कानुनी उपचार खोज्छौँ भन्दैछन्। कानुनी उपचार खोजेर समस्याको समाधान हुन्छ त भन्नुहुन्छ भने कानुनी उपचार खोजेर समस्याको समाधान हुँदैन। समस्याको कतिखेर समाधान हुन्छ? जतिखेर दुई पक्ष एकअर्काको अगाडि बस्छ र तिमीहरूले किन यो नचाहिँदो आरोप लगाएको भनेर जब उहाँहरूले तिनीहरूलाई भन्नुहुन्छ आरोप लाउनेहरूलाई, र आरोप लाउनेले जब प्रमाणित कुरा गर्न सक्दैन र सबैको अगाडि सार्वजनिक रूपले उसले माफी माग्नुपर्छ, मैले बिना प्रमाणको कुरा गरेँ, होइन, प्रमाण नै नभइकन मैले आरोप लगाएँ, मेरो कारणले गुम्बाहरूको चरित्र हत्या भयो, मेरो कारणले गुम्बाहरूको छवि खराब भयो, म क्षमा चाहन्छु, अबदेखि बिना प्रमाणको कुरा म गर्ने छैन भनेर जब उसले सार्वजनिक रूपले त्यो कुरामा माफी माग्छ, सार्वजनिक रूपले आफ्नो गल्ती स्वीकार गर्छ, अनि बल्ल समस्या दीर्घकालीन रूपले समाधान हुन्छ। त्यही भएर
यदि प्रमाण भेटियो भने अनुसन्धानको पाटो छ नि त यो त।
प्रमाण भेटियो होइन, सुन्नुहोस् न, हो प्रमाण भेटियो भने त सरकारले कानुनले आफ्नो व्यवस्था अनुसारको कारवाही गरिहाल्छ नि, होइन।
हो।
तर आरोप लाउने मान्छेले मिडियामा आरोप लाउने कि सरकारलाई प्रमाण उपलब्ध गराएर सरकारलाई सहयोग गर्ने त भन्ने पनि त प्रश्न उठ्ला नि। जतिजनाले आरोप लगाए कतिजनाले प्रमाण दिए त? प्रमाण त कसैले पनि दिएको छैन। सबै सुनेको भरमा कल्पना गरेर फलानु गुम्बा फलानु गुम्बा पनि भनेको छैन, गुम्बामा हतियार राखेको हुन सक्छ भन्ने अन्दाजी कुरा गर्दैछन्। कुन गुम्बा हो, गुम्बाको नाम पनि लिएको छैन। यो अमूर्त कुरा किन गरेको त भन्दा किन प्रमाण छैन। बिना प्रमाणको कुरा बारम्बार किन उठ्यो त? किन भन्दा बुद्धिस्ट समाज मौन बसिदियो। मौनताले गर्दा अफवाह सत्य हो कि भन्ने प्रकारको भ्रम समाजमा स्थापित भयो। आज उनीहरूले मुख खोले, अब दुई पक्षले चाहिँ नि विषयलाई निष्कर्षमा पुर्याउनु पर्ने अवस्था निर्माण भयो नि त। अब विषयलाई निष्कर्षमा कसरी पुर्याउने त? साइबरमा मात्रै गएर त टुङ्गो लाग्दैन, गृहमा मात्रै गएर त टुङ्गो लाग्दैन। टुङ्गो लाउने कसरी हो? बुद्धिस्ट धर्मगुरुले ती प्रत्येक आरोप लाउने व्यक्तिहरूलाई आफू समक्ष बोलाउनुहोस् र तिमीले किन यस्तो कुरा गरेको, ल भन, कुन गुम्बामा हतियार राखेको छ भन, तिमीसँग प्रमाण छ भने देऊ, हामी कानुनलाई सहयोग गर्छौँ, होइन भने तिमी चाहिँ सार्वजनिक माफी माग भनेर जब उनीहरूलाई तिमीहरूले भनेका कुरा गलत हुन्, अप्रमाणित हुन् भन्ने अवस्थामा उहाँहरूले मानसिक रूपले पुर्याउनुहुन्छ र आरोप लाउनेहरूले सार्वजनिक माफी माग्छन्, अनि समस्याको दीर्घकालीन समाधान हुन्छ। अब माफी दिने कुरा, र माफी माग्ने कुरालाई हामी बुद्ध दर्शन अन्तर्गतै हामी हेरौँ के, बुझ्नुभयो नि। अब बुद्ध धर्मलाई चिनेकै कसरी छ भने दया, माया, करुणा, हैन, माफ गरिदिने धर्मको रूपमा बुझेको छ, हिंसा नगर्ने धर्मको रूपमा बुझेको छ। भनेपछि अब यो आरोप लाउनेहरूलाई पनि बुद्ध धर्म गुरुहरूले के भन्नु पर्यो त? सार्वजनिक रूपले एकअर्का आफू नजिकै राखेर के भन्नु पर्यो? तिमीहरूले एकचोटि गरेको गल्ती हामी माफ गरिदिन्छौँ, दुईचोटि गल्ती गर्छौ त्यो पनि माफ गरिदिन्छौँ, तिनचोटि गल्ती गर्छौ त्यो पनि माफ गरिदिन्छौँ, तर त्यसपछि फेरि हामी पनि अलिक कठोर हुनुपर्ने अवस्था आउन सक्छ भनेर सचेत गराउनुपर्छ। किनभने तपाईँले बुद्ध धर्म नै हेर्नुभयो भने अङ्गुलीमाल, होइन, अङ्गुठा काट्दै माला बनाउँदै गइरहेको थियो, हजारजनाको चाहिँ नि अङ्गुठा काटेर माला बनाएर गुरुलाई चाहिँ नि दक्षिणा दिन्छु भनेर हिँडिरहेको थियो। त्यस्तो चाहिँ एउटा क्रूर व्यवहारमा फसेको मान्छेलाई भगवान् बुद्धले त भिक्षु बनाइदिनु भयो हो नि त, होइन। हो त्यो प्रकारको करुणा बुद्ध धर्म गुरुका गुरुहरूसँग हुन आवश्यक छ। अनि देवदत्त भगवान् बुद्धसँगै बस्यो, तर कहिले पनि भगवान् बुद्धलाई उसले सम्मान गरेन क्या, जहिले पनि विरोध गरिराख्ने, जहिले पनि अप्ठ्यारो बनाइराख्न खोज्ने, होइन, वास्तविक बुद्ध त म हो भनेर आफूलाई चाहिँ बुद्ध स्थापित गर्न खोज्ने। अनि भगवान् बुद्धले के गर्नुभयो, उसको साथ छोडिदिनु भयो, ल तिमी तिम्रो बाटो जाऊ भनिदिनु भयो, उसलाई सङ्घबाट निकालिदिनु भयो, ऊ गयो एकातिर गयो, होइन। जो आफूसँग समान विचार राख्दैन उसलाई पनि कारवाही गर्नुभन्दा तिम्रो बाटो नै फरक छ, तिमी फरक बाटो जाऊ भनेर आफूबाट पर पठाइदिनु भयो। अब अर्को विरूढक भन्ने छ, शाक्यहरूको भान्जा, त्यसले शाक्य सङ्घमाथि आक्रमण गर्न खोज्यो, शाक्य सङ्घको नरसंहार गर्न खोज्यो। तिनचोटि भगवान् बुद्धले रोक्नुभयो, तिनचोटि रोक्दाखेरि पनि मानेन, फेरि चौथोचोटि आक्रमण गर्न गयो, होइन। अनि भगवान्ले पनि ल ठिकै छ, अब शाक्यहरूले आफ्नो कर्मको फल भोग्ने अवस्था रहेछ भन्नुभयो, छोडिदिनु भयो। अब विरूढकले गएर शाक्यहरूको नरसंहार गरिदियो। त विरूढककै उदाहरण हेर्दाखेरि पनि कमसेकम तिनचोटि चाहिँ प्रयास गर्नुपर्दो रहेछ, होइन। त्यस पछाडि चौथो स्टेजमा पुगिसकेपछि के गर्ने त? भगवान् बुद्धले विरूढकलाई छोडिदिए जस्तो छोडिदिने हो अथवा कानुनी प्रक्रियामा गएर कारवाही गर्ने त भन्ने कुरा चौथो चरणमा हो। तीन चरण चाहिँ माफी दिने कुरा चाहिँ हो भन्ने त्यसरी बुझेर हामीले पनि, मेरो भनाइ के हो भने कानुनबाट मात्रै समस्या समाधान हुँदैन। यो दुई पक्षको अन्तर्क्रियाको ग्यापले पनि यो प्रकारको भ्रम कसैले सिर्जना गरे, त्यो सिर्जना गरेको भ्रम चाहिँ समाजमा स्थापित हुने वातावरण बनेको हुनाले दुई पक्ष एकै ठाउँमा बसेर आरोप लाउनेहरूलाई तिमीले आरोप लगाएको आधार के के हो निकाल भन्नु पर्यो, होइन, र तिम्रा आधारहरू यो यो कारणले गलत छन् भनेर उहाँहरूले सम्झाउनु पर्यो। र ती आरोप लाउनेहरूले पनि सार्वजनिक रूपले माफी माग्नु पर्यो कि हामीले गलत आरोप लगायौँ, हामीले गलत तरिकाले बुझेछौँ, हामीलाई यसको चाहिँ संरचनाको बारेमा, सिस्टमको बारेमा थाहा रहेनछ भनेर आम माफी माग्नु पर्यो। त्यसो हुँदाखेरि एउटा सकारात्मक सन्देश समाजमा जान्छ। माफी दिनु बुद्ध धर्मको चरित्र हो, माफी माग्दैमा कोही सानो पनि हुँदैन, होइन। त मलाई के लाग्छ भने वर्तमान समस्याको सबभन्दा राम्रो समाधान चाहिँ यो हुनसक्छ।